नमस्ते सबैजनालाई। म आज तपाईहरुलाई पम्पाज एजुकेसनको एप्लिकेसन कसरी चलाउने भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम पम्पाज एजुकेसनको एप्लिकेसन प्ले स्टोरमा गएर तपाईहरुले पम्पाज एजुकेसन सर्च गर्दा पनि हुन्छ। डेस्कटप अथवा आइफोनको लागि चाहिँ गुगल क्रोममा गएर अथवा जुनसुकै पनि ब्राउजरमा गएर student.pampaseducation.com.np मा जानुभयो भने तपाईहरुले हाम्रो पोर्टलमा, स्टुडेन्ट पोर्टलमा तपाईहरुले लगइन गर्न सक्नुहुन्छ है। र यो भिडियोमा म तपाईहरुलाई लाइभ क्लास कसरी हेर्ने, recorded video, notes and handout, examination र पिडिएफहरू, लाइभ एक्जाम कसरी दिने, नोटिफिकेसन कसरी हेर्ने, नोटिसहरू कसरी हेर्ने र तपाईहरुले अध्ययन गरिरहनु भएको सिलेबसहरूदेखि लिएर पास्ट क्वेसन्सहरू पनि हामीले राखिदिएका हुन्छौँ, त्यो कसरी हेर्ने, त्यसै गरी न्युज फिडको पनि हामीले व्यवस्था गरेको छौँ, त्यो पनि कसरी हेर्ने भनेर म तपाईहरुलाई भन्न गइरहेको छु। सर्वप्रथम तपाईहरुले प्ले स्टोरमा गएर पम्पाज एजुकेसन इन्प्रो भनेर सर्च गर्नुभयो भने यसरी आउँछ। पम्पाज एजुकेसन मात्र सर्च गर्नुभयो भने पनि यसरी यहाँ देखाउँछ साथीहरू। यो तपाईहरुले डाउनलोड गर्नुहोला। र डेस्कटप र आइफोनको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो, क्रोममा गएर student.pampaseducation.com.np/login मा जानुभयो भने यसरी देखाउँछ है। सेम हो, सेम तपाईहरुले मोबाइल एपमा पनि त्यही देख्नुहुन्छ, मोबाइल एपमा पनि त्यही देख्नुहुन्छ, क्रोममा पनि यसरी नै देख्नुहुन्छ साथीहरू। र तपाईहरुले यदि आइफोनको लागि हुनुहुन्छ भने तपाईहरुले यो तिनटा डटमा गएर यो एड टु होम स्क्रिन गर्नुभयो भने तपाईहरुको सेम एप जसरी नै छुट्टै आइकन भएर बस्छ। त्यही भएर एड टु होम स्क्रिन गर्नुभयो भने आइफोनको साथीहरूलाई चाहिँ यसरी जानु होला। अहिले हालसाल हामीले एप स्टोरमा चाहिँ राखेका छैनौँ, क्रोमबाट नै जानुपर्ने हुन्छ आइफोन अथवा एप्पलको साथीहरूले है, आइफोनहरू युज गर्नुभएको छ भने। र डेस्कटपको लागि चाहिँ यही नै हो। अब तपाईहरुले एडमिसन गरिसकेपछि तपाईहरुलाई हामीले आइडी पासवर्ड दिन्छौँ, आइडी पम्पाज आइडी दिन्छौँ, पम्पाज आइडी लेख्नु होला अथवा तपाईहरुको इमेल आइडी हुन्छ अथवा फोन नम्बर हुन्छ र पासवर्ड पनि हामीले नै प्रोभाइड गरिदिन्छौँ। यदि तपाईहरुले एडमिसन नगरिकन आफैले ट्राई गर्न चाहनुहुन्छ भने रजिस्टर हेयरमा जानुहोस्, आफ्नो नाम, इमेल, फोन नम्बर, तपाईँ कुन प्रदेशको हुनुहुन्छ, कुन डिस्ट्रिक्ट हुनुहुन्छ, जस्तै म बागमती प्रोभिन्सको चितवनमा छु भने चितवन लेख्नु होला। र तपाईहरु पासवर्ड आफूले लगइन गर्नको लागि चाहिने पासवर्ड आफैले यहीँ तपाईहरुले टाइप गर्नु होला, त्यो सम्झिनु पर्ने हुन्छ। 12345 राखेँ मैले, 12345 राखेँ। र तपाईहरुले कुन कोर्स हजुरहरूलाई चाहिएको छ त्यही कोर्स चाहिँ तपाईहरुले सेलेक्ट गर्नु होला। मैले यहाँ खरिदार फुल कोर्स गरेर रजिस्टरमा क्लिक गरेँ भने त्यसैपछि तपाईहरुलाई एउटा मेल आउँछ अथवा ओटिपी आउँछ, अथवा तपाईहरुले यहाँ राख्नुभएको फोन नम्बर र पासवर्ड चाहिँ तपाईहरुले यहीँ साइन इनमा गएर लगइन गर्नुभयो भने तपाईहरुले यसरी ओपन गर्न सक्नुहुन्छ। हेर्नुस्, म अहिले पम्पाज एजुकेसनको एपमा लगइन गरिसकेको छु। यस्तो इन्टरफेस चाहिँ तपाईहरुको अगाडि स्क्रिनमा चाहिँ देखिन्छ पम्पाज एजुकेसनको एप है। हामी भित्र गइसकेपछि तपाईहरुलाई म अब सिकाउँछु। यदि तपाईहरु यही इन्टरफेस देख्न सक्नु हुँदैन, लगइनै गर्न मिलेको छैन अथवा केही प्रब्लम आएको छ भने हाम्रो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईहरुको पासवर्ड तपाईहरुले बिर्सेको पनि हुनसक्छ, रजिस्टर गर्दा केही प्रब्लम भएको हुनसक्छ। र लगइन गरिसकेपछि तपाईहरुले सर्वप्रथम पम्पाज एजुकेसनमा लाइभ क्लास, अनलाइन क्लासको पनि लाइभ क्लास हुने गर्दछ। त्यो लाइभ क्लास हेर्नलाई तपाईहरुले यही लाइभ क्लास भन्ने अगाडि देखाएको छ, त्यसमा गएर यो टुडेज क्लास, आज कुन कुन क्लास भइरहेको छ भनेर यहाँ देखाउने गर्छ साथीहरू। अहिले 5 देखि 6 टेक्निकल सपोर्ट हुन्छ। तपाईहरुलाई यही क्लासमा जोइन गर्नु छ भने जोइन now भन्ने अप्सन मैले अहिले नै एक्टिभ गरेर राखिदिएको छु। ईश्वर सरको चाहिँ 6 बजेदेखि हुँदो रहेछ, त्यही भएर स्टार्ट्स फ्रम 6 PM लेखेको छ। दीपक सरको 7 बजेदेखि रहेछ र फेरि ईश्वर सरको म्याथमेटिक्स 8:30 बजेदेखि रहेछ, सरी आइक्यू रहेछ 8:30 बजेदेखि यसरी देखाएको छ। र तलपट्टि फिडब्याक पनि रहेछ 9 बजेदेखि। यसरी चाहिँ आजको सेड्युल चाहिँ यसरी देखाउँछ, आज कुन कुन क्लास हुन्छ भनेर यसरी देखाउँछ। र यदि तपाईहरुको क्लास स्टार्ट भएको छैन भने यहाँ क्लिक गर्दा पनि तपाईहरु जुममा जोइन गर्न मिल्दैन। ठ्याक्कै 6 बजे जोइन गर्नुको लागि चाहिँ तपाईहरुले स्टार्टको सट्टामा के आउँछ, यसरी नै जोइन now आउँछ। म यो टेक्निकल सपोर्ट क्लासमा चाहिँ जोइन गर्दैछु साथीहरू। यसरी जोइन नाउमा क्लिक गर्नुहोस्। तपाईहरुले जुम इन्स्टल गरेकै हुनुपर्छ, तर आजको आइडी पासवर्ड के हो, भोलिको आइडी पासवर्ड के हो भनेर तपाईहरुलाई थाहा नभए पनि हुन्छ। तपाईहरुले चाहिँ लाइभ क्लासमा क्लिक गरेर जोइन गर्नुहुन्छ। यसरी हेर्नुहोस् त, तपाईहरुले यो जोइन क्लासमा क्लिक गर्नुभयो भने र जुममा क्लिक गर्नुभयो भने तपाईहरु अटोमेटिक जुममा जोइन हुनुहुन्छ। ल, तपाईहरु चाहिँ यसरी जुममा जोइन गर्न सक्नुहुन्छ है। मैले तपाईहरुलाई स्क्रिनमा देखाइरहेको छु। हामी यो जस्ट डेमोको लागि मैले यो क्लास ओपन गरिरहेको छु। यसरी चाहिँ त्यहाँ तिनवटा पार्टिसिपेन्ट्स देखाएको छ। सरहरू चाहिँ यसरी नै क्लासमा जोडिनुहुन्छ तपाईँहरू, यसरी नै क्लास लिनुहोला। आफूलाई चाहेको कुरा चाहिँ यहाँ तपाईँहरूले च्याटमा लेखेर सरहरूलाई पठाउनु भयो भने सरहरूले पक्कै पनि रिप्लाई दिनुहुन्छ र सरहरूलाई डाइरेक्टली पनि पठाउन मिल्छ, पर्सनल्ली पनि पठाउन पनि तपाईँहरूले सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँहरू लाइभ क्लास जोइन गर्न सक्नुभयो है। अब चाहिँ तपाईँहरूले यही लाइभ क्लासको रेकर्डेड भिडियो हेर्न मन छ भने चाहिँ तपाईँहरू कहाँ जानु पर्यो, रेकर्डिङमा जानु पर्यो। हेर्नुहोस् त, स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ रेकर्डिङ भनेर। रेकर्डिङमा जानुभयो भने चाहिँ तपाईँहरूले हिजोको भिडियो हेर्न मन छ भने यसरी चाहिँ डेट अनुसार तपाईँहरूको राखिएको छ। 18 गतेकोमा जानुभयो, क्लिक गर्नुभयो। हिजोको भिडियो हेर्न मन छ भने डिरेक्सन एन्ड डिस्टेन्स भनेर देखाएको छ, वाच भिडियोमा क्लिक गर्नुहोस्। यसरी क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको हिजोको भिडियो चाहिँ तपाईँहरूले देख्नुहुन्छ। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँहरूले एभ्री डेको रेकर्डेड भिडियो चाहिँ भोलिपल्ट अफिस आवरसम्म हामीले राखिदिन्छौँ। हिजो भएको भिडियो आज आइसकेको छ, यसरी चाहिँ देख्न सक्नुहुन्छ। हिजो भएको टाइम एन्ड वर्कको म्याथको डिरेक्सन एन्ड डिस्टेन्स आइक्यूको दिपक सरको फिडब्याक, त्यसै गरी दिपक सरको यो जीके को क्लास हेर्नुहोस् त, प्रदेशको पढाउनु भएको रहेछ। यसरी चाहिँ तपाईँहरूले दिपक सरको क्लासै लिन पाउनुहुन्छ।
अब चाहिँ हामी डाइरेक्ट फेसबुक लाइभबाट 20.97,
यसरी चाहिँ तपाईँहरूले लिन पाउनुहुन्छ, बुझ्नुभयो। र तपाईँहरूले यसलाई फुल स्क्रिन गरेर पनि हेर्न पाउनुहुन्छ। यसरी फुल स्क्रिन गर्नुहोस्।
यसमा पनि
तपाईँहरूलाई फास्ट मोसन गर्नु छ भने इन्टु 2x पनि तपाईँहरूले छिटो छिटो हेर्न नि पाउनुहुन्छ होइन, कतापट्टि गएर हेर्ने।
20.9। परिसरमा आउँछ।
त्यसरी चाहिँ रेकर्डेड भिडियोहरू चाहिँ यसरी तपाईँहरूले हेर्नुपर्ने हुन्छ।
निर्वाचन कहिले त?
र मैले 3 दिन अगाडि एब्सेन्ट थिएँ, म 14 गते क्लास लिन भ्याएको थिइनँ। म 14 गतेकोमा क्लिक गर्छु, यसरी चाहिँ देखाउँछ। 14 गते दिपक सरले भूकम्पवाला पढाउनु भएको रहेछ। आइक्यूको चाहिँ ईश्वर सरले एनालग पढाउनु भएको रहेछ। यसरी चाहिँ देखिने भयो। 3मा क्लिक गर्नु भने 3 गतेको देखाउँछ। जाहेरी दर्ता नारायण सरले नि पढाउनु भएको रहेछ। यसरी देखाउँछ। साथीहरू, तपाईँहरूले एभ्री टाइम तपाईँहरूको जुन कोर्स एसाइन छ त्यसरी नै तपाईँहरूले डेट अनुसार पढ्न पाउनुहुन्छ है। यसरी हेर्नुहोस् त, कहिले फागुनको 5 गते चाहिँ ईश्वर सरले मिसिङ नम्बर पढाउनु भएको रहेछ। यसरी मिसिङ नम्बर पढ्न छ भने यसरी चाहिँ क्लिक गर्नु होला साथीहरू। सायद बुझ्नुभयो होला यो रेकर्डिङ पनि हेर्नलाई र रेकर्डिङ भिडियो मात्र हेर्नलाई हाम्रो डिफ्रेन्ट दुईवटा तरिका छ, म त्यो अर्को पनि देखाउँछु। र तपाईँहरूले माई कोर्समा जानुभयो भने चाहिँ तपाईँहरूको कोर्सको चाहिँ देखाउँछ। हेर्नुहोस् त, म यो क्लास चाहिँ खरिदारमा एसाइन रहेछ, मैले यो खरिदारमा क्लिक गरेँ। त्यसै गरी म जीकेमा क्लिक गर्छु। जीकेमा गएर तपाईँहरूलाई जीकेको सिलेबस नै यहीँ देखाउँछ साथीहरू। हेर्नुहोस्, जीकेको सिलेबसमा चाहिँ मलाई नेपालको भूगोलको हेर्न मन छ भने डे 1, डे 2, डे 3 यहाँ डुप्लिकेट आएको रहेछ, यो पछि हट्छ साथीहरू। डे 1, डे 2, डे 3, म डे 1 कोबाट सुरु गर्छु, नेपालको भूगोलबाट पढ्न सुरु गर्छु भन्ने भयो भने डे 1 हेरेर भ्याउनुहोस्, यसरी प्ले गर्नुहोस्। त्यसै गरी डे 2 भनेर आउँछ, यसरी नेपालको भूगोल, नेपालको इतिहासको चाहिँ किराँतवाला चाहिँ हामीले राखेको रहेनछ, त्यो केही दिनमा अपडेट हुन्छ। तपाईँले अन्तर्राष्ट्रिय सङ्घ संस्थाको हेर्न मन छ भने यसरी डे 1, डे 2 भनेर राखिएको रहेछ होइन। त्यसै गरी तपाईँहरूलाई हामीले यहाँ ब्रह्माण्डको राखिदिएका छौँ। ब्रह्माण्डको सौर्यमण्डलको डे 1, डे 2 रहेछ, पृथ्वीको डे 3 भन्ने रहेछ, विश्वको भूगोलको डे 1 देखि डे 6 सम्म रहेछ। यसरी चाहिँ तपाईँहरूले भिडियो हेर्न पाउनुभयो है। तपाईँहरूले जीके मात्र होइन कि तपाईँहरूले के के हेर्न पाउनुभयो, माई कोर्समा गएर खरिदारमा गएर मलाई चाहिँ आइक्यूको पोर्सन हेर्न मन छ भने आइक्यूमै गएर हेर्न पाउनुहुन्छ। यो सबै चाहिँ कुनै कुनै अपडेट नभएको हुनसक्छ मैले राख्दा, मैले भिडियो बनाउँदासम्म, नत्र हामीले अब यो एकदम द्रुत गतिमा राख्दैछौँ। मैले म्याथमेटिक्समा गएर अहिले सरले म्याथमेटिक्सको टाइम एन्ड वर्क पढाइरहनु भएको छ, हेर्नुहोस् त, टाइम एन्ड वर्कको पिडिएफ सहितको भिडियो पनि पाउनुहुन्छ। मलाई पिडिएफ मात्रै हेर्नु छ भने पिडिएफमा जानुहोस्, भिडियो मात्र हेर्नु मन छ भने भिडियोमा क्लिक गर्नुभयो भने तपाईँहरूको लागि देखाउँछ। यसरी चाहिँ देखाउँछ साथीहरू, भिडियोको लागि चाहिँ त्यहाँ हुन्छ। र तपाईँहरूले स्क्रिनमा देख्नुहुन्छ, जस्तै मलाई चाहिँ अर्को सिम्पल इन्ट्रेस्ट पढ्न मन छ भने यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सेकेन्ड पेपरको नि हामीले क्रमशः राख्दै जानेछौँ, थर्ड पेपरको पनि राख्दै जानेछौँ। एउटा तरिका भनेको रेकर्डेड भिडियो हेर्नलाई लाइभ क्लासमा गएर मलाई हिजोको भिडियो अस्तिको भिडियो हेर्न मन छ भने चाहिँ रेकर्डिङमा गएर हेर्नुपर्छ डेट वाइज। यदि मलाई टपिक वाइज हेर्न मन छ भने चाहिँ स्टडीमा गएर यो क्लिकमा गरेर सेकेन्ड पेपर अथवा कुन हेर्न मन छ तपाईँलाई, सेकेन्ड पेपर हेर्न मन छ कि फर्स्ट पेपरको जीके हेर्न मन छ कि आइक्यू हेर्न मन छ कि थर्ड पेपर सेकेन्ड पेपर, यसरी चाहिँ देखाउँछ साथीहरू है। र तपाईँहरूलाई अन्य कोर्सहरू लिन मन छ भने तपाईँले यहाँ बाई now भन्नेमा क्लिक गर्नुभयो भने, कन्फर्म गर्नुभयो भने तपाईँहरूलाई हामीले अरू क्लास अरू कोर्सहरू पनि तपाईँहरूले लिन पाउनुभयो। पम्पाज एजुकेसनमा खरिदार म्याथ वानलीको पनि लिन पाइँदो रहेछ, फुल कोर्स, एनटिसीको, शिक्षक सेवा आयोगको, एनइएको, नायब सुब्बाको, यसरी चाहिँ कुन कुन कोर्स छ त्यो पनि हेर्न सक्नुहुन्छ है। र तपाईँहरूले यसबाहेक अरू भनेको म्याटेरियल्समा गएर पनि तपाईँहरूले म्याटेरियल्सहरू हेर्न पाउनुहुन्छ। सुजन सरले पठाउनु भएको नोटहरू, यो चाहिँ टिचर वाइजको म्याटेरियल हामीले राखिदिएको छौँ। नारायण सरले पढाउनु भएको भिडियोहरू, महेश सरले पढाउनु भएको नोटहरू, यसरी सेकेन्ड पेपर थर्ड पेपरको नोट यसरी हेर्न पाउनुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ हामीले तपाईँहरूलाई एकमुष्ट रूपमा दिएका छौँ। केही दिनपछि चाहिँ हामीले तपाईँहरूलाई यो तपाईँहरूको भिडियो तपाईँहरूको माझ पुगिन्जेलसम्म चाहिँ हामीले यो म्याटेरियल स्टडीमा पनि राखिदिन्छौँ, त्यो पनि तपाईँहरूलाई टपिक वाइज राखिदिन्छौँ, त्यो कुरा चाहिँ बुझ्नुहोला। र तपाईँहरूलाई स्क्रिनमा देखाइदिन्छु सेकेन्ड पेपरको सबै नोट, कम्प्लिट नोट चाहिँ हामीले तपाईँहरूलाई यसरी राखिदिएका छौँ। यो खण्ड क, खण्ड क, खण्ड ख हैन, खण्ड ग 1 2 3 छ हेर्नुहोस्। यो कार्यालय व्यवस्थापन छ, 2मा संविधान र नागरिक सचेतना छ र थर्डमा म्याथ छ। यसरी चाहिँ तपाईँहरूले एभ्री टपिक वाइज चाहिँ हामीले यसरी नै राखिदिएका छौँ। साथीहरू राम्रोसँग हेर्नुहोला र तपाईँहरूलाई केही समस्या पऱ्यो भने हामी टेक्निकल सपोर्टमा पनि बस्छौँ, एभ्री डे 5 to 6 PM पनि बस्छौँ, त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र मलाई चाहिँ के हेर्न मन लाग्यो, आइक्यूको हेर्न मन लाग्यो भने आइक्यूमा क्लिक गरेर यसरी फिल्टर पनि गर्न सक्नुहुन्छ है। र तपाईँहरूले सिलेबस हेर्न पर्ला भने यसरी सिलेबस पनि हेर्न सक्नुहुन्छ। सबै कोर्सको पास्ट क्वेसनमा पनि हामीले राखेका रहेनछौँ, यहाँ नो डाटा फाउन्ड भनेको छ, केही दिनमा राख्छौँ। करेन्ट अफेयर्सहरू पनि हामीले यहाँ राखिदिएका हुन्छौँ, यो हेर्न सक्नुहुन्छ है करेन्ट अफेयर्सहरू। र ब्लगको काम पनि हामीले गर्दैछौँ, अहिले चाहिँ हामीले राखेका छैनौँ, त्यो पछि देखाउँछ है। र एक्जाममा गएर पनि तपाईँहरूले लास्ट सेट 1 देखिको एक्जाम दिन मिल्छ। यो सेट 1, सेट 2, सेट 3 यसरी हेर्न सक्नुहुन्छ। कन्टिन्यू रूपमा तपाईँहरूले एक्जाम नि दिन मिल्छ। यहाँ एक्जाममा क्लिक गर्नुहोस् अनि तपाईँहरूले एक्जाम दिन मिल्छ। र तपाईँहरूले तलपट्टि यो सेट 15 भनेको पिडिएफ हेर्न मन छ भने यसरी पिडिएफ पनि हेर्न मिल्ने सुविधा तपाईँहरूलाई दिएका छौँ। यसरी एन्सर सहितको पिडिएफ पनि राखिदिएका छौँ। तपाईँहरूलाई अहिलेसम्म कतिवटा सेट, सायद 45वटा सेट हामीले लिइसकेका छौँ, त्यो हामीले बिस्तारै अझै अपडेट गर्दैछौँ। सेट 36 सम्म चाहिँ यहाँ अहिले राखिसकेका रहेछौँ। यो हरेक शनिबार चाहिँ एक्जाम भएको चाहिँ यहाँ अपडेट हुँदै जान्छ। र लाइभ क्लास, यो लाइभ एक्जाम भनेको चाहिँ के हो भने तपाईँहरूलाई यो चाहिँ पहिला हामीले गुगल फर्मबाट लिने गर्थ्यौँ, यसबाट पनि तपाईँहरूले राम्रोसँग एक्जाम दिन मिल्छ भने यो हाम्रै एपमा पनि टपिक वाइज तपाईँहरूलाई एनालाइज गरेर एक्जाम दिन मिल्ने सुविधा गरेको छौँ। यसमा जस्ट स्टार्ट एक्जाममा क्लिक गर्नुहोस् अनि exam has not been started yet भनेर रहेछ। तपाईँहरूले यहाँ कति बजेको देखाएको छ टाइम हेर्नुहोस् त, यहाँ 15 बजेको भनेको 3 बजेको, बेलुकाको 3 बजेको देखाएको रहेछ साथीहरू। तपाईँहरूले के गर्नुपर्छ, बेलुकाको 3 बजेसम्म टाइममा चाहिँ तपाईँहरूको यो स्टार्ट now, अहिलेसम्म स्टार्ट भएर हिँड्छ भनेको एक्ज्याक्ट हाम्रो जुन टाइममा एक्जाम सुरु हुन्छ त्यही टाइममा मात्र स्टार्ट तपाईँहरूको लाइभ एक्जाममा हुन्छ। तर त्यो पहिला पहिलाको एक्जाम दिन मन छ भने मोडल टेस्टमा पनि त्यो अटोमेटिक चेन्ज भएर मोडल सेटमा गएर बस्छ है। तपाईँहरूले बुझ्नुभयो कि भएन? तपाईँहरूलाई मैले यो एक्जाम स्टार्ट गरेर देखाइदिन्छु अनि बुझ्नुहुन्छ है। र अब चाहिँ तपाईँहरूले स्टार्ट गर्न मिल्ने सुविधा चाहिँ यहाँ हुन्छ है। स्टार्ट एक्जाममा मैले क्लिक गरेपछि यसरी चाहिँ तपाईँहरूले कुन एक्जाम दिने भनेर देखाएको छ। मैले 1 नम्बरको एक्जाममा तलका कुन जोडा सही छैन भनेर देखाएको छ। यहाँ जोडा देखाएन, मैले एमा क्लिक गरेँ, नेक्स्टमा गएँ। यहाँ दिएका भनाइहरू विचार गर्नुहोस्, तपाईँहरूले टिक लगाउँदै जानुपर्ने हुन्छ। यसरी हेर्नु होला, क्वेसन नम्बर 3 मा पुगेँ होइन। यो कुन जोडा ठिक छ, यो बी मैले लगाएँ, डी लगाएँ, सी लगाएँ, बी लगाएँ। यसरी चाहिँ तपाईँहरूले यो एक्जाम दिइन्जेलसम्म ब्याक गर्न पनि मिल्दैन साथीहरू। र तपाईँहरूले ब्याक गऱ्यो भने हाम्रोमा थाहा हुन्छ कतिचोटि ब्याक गऱ्यो भनेर पनि थाहा हुन्छ साथीहरू। यसरी सबै ठाउँमा टिक लगाइसकेपछि सबमिट एक्जाम भन्ने हुन्छ, सबैमा मैले टिक लगाइसकेको रहेछु। र सबमिट थिच्ने बित्तिकै तपाईँहरूको कतिवटा मिल्यो कतिवटा बिग्रियो तपाईँहरूलाई थाहा हुन्छ। हेर्नुहोस् त, फुल मार्क्स 20 छ, अप्टेन मार्क्स 2 मार्क्स मात्र पाएछु मैले, पास मार्क्स चाहिँ 20 भनेर पर्सेन्टेज 10 आएको छ। यसरी चाहिँ फिडब्याक पनि पछि तपाईँहरूले हामीलाई दिन सक्नुहुन्छ एक्जामको फिडब्याक। र यसमा चाहिँ हामीले 10वटा मात्र क्वेसन अहिले हालको लागि राखेका छौँ। तपाईँहरूले केही दिनपछि चाहिँ अथवा तपाईँले यो भिडियो हेरुन्जेलसम्म चाहिँ तपाईँले लाइभ क्लासमा टन्नै आइसकेको हुन्छ, सरी मोडल टेस्टमा टन्नै आइसकेको हुन्छ। लाइभ क्लासमा चाहिँ यहाँ जुन टाइम भनेको छ, यहाँ जुन डेट र टाइम त्यही टाइममा मात्र दिन मिल्छ लाइभ क्लास, सरी लाइभ एक्जाम। र मोडल टेस्टमा चाहिँ जुनसुकै पनि बेला आफ्नै सुरले दिन मिल्ने चाहिँ भएको व्यवस्था छ। र पास्ट एक्जाम भनेको चाहिँ पहिला दिएको एक्जामको चाहिँ एन्सर हेर्ने र सोलुसन हेर्ने, पिडिएफ हेर्ने र फिडब्याक पनि हेर्ने सुविधा चाहिँ हामीले पास्ट एक्जाममा राखिदिन्छौँ। यो हामीले अपडेट गर्छौँ, यो केही दिनमा अपडेट हुन्छ, तपाईँहरूले हेरुन्जेलसम्म चाहिँ यो आइसकेको हुन्छ है। यसरी चाहिँ तपाईँहरूले हाम्रो एप्लिकेसन चलाउन सक्नुहुन्छ। र लाइभ क्लास चाहिँ यो लाइभ क्लासमा क्लिक गर्दा पनि हुन्छ, यहाँ तल पनि देखाउँछ। अहिले टेक्निकल सपोर्टमा जोइन now गऱ्यो भने टेक्निकल सपोर्टमा जोडिन्छ। फिडब्याक चाहिँ 9 बजे हुन्छ भनेको अहिले थिचेपछि यो क्लासमा जोइन हुँदैन, किन यो क्लास स्टार्टै भएको छैन। 9 बजे हुन्छ भने 9 बजेमै जानुपर्ने हुन्छ, 9 बजे नै जोडिन्छ। र नोटिसहरू चाहिँ यसरी आउँछ। यहाँ के भनेको छ, हरेक शनिबार भौतिक र अनलाइन परीक्षा सञ्चालन हुन्छ, तालिका अनुसार परीक्षामा अनिवार्य समावेश हुनुहोला, साथै पृष्ठपोषण कक्षा भएको खण्डमा जोडिनुहोला भनेर यसरी नोटिसहरू पनि राखेका हुन्छौँ। यसरी हामीले यहीँ पनि लिङ्क राखिदिएका हुन्छ, त्यहाँबाट पनि एक्जाम दिन मिल्छ। र तपाईँहरूले यहाँबाट न्युज फिडहरू पनि हेर्नुहुन्छ, जसरी फेसबुकमा हुन्छ त्यसरी नै मैले यहाँ लाइक बटन राखेँ, मैले गोर्खापत्रमा आएको यसरी चाहिँ हामीले यो पनि हामीले एपमा राखिदिन्छौँ। तपाईँहरूले यो रिटर्नको, त्यसै गरी यो फर्स्ट पेपर जिकेको, म्याथको, अरू नोटिसहरू आयो भने, कुनै चाडपर्वहरू आयो भने, कुनै जस्तै यो विश्व क्षयरोगको विशेषताहरू के के छ त नि जान्नुपर्ने भनेर यस्तो कुराहरू पनि हामीले न्युज फिडमा राखिदिन्छ। यो आउट अफ टपिक, जस्तै कहिलेकाहीँ क्लासेसहरू भयो भने क्लासको नोटिसहरू, सबै कुराहरू चाहिँ हामीले न्युज फिडमा पनि हामीले राखिदिन्छौँ। यो रिजल्टको कुराहरू पनि राखिदिएका छौँ होइन। यसरी चाहिँ तपाईँहरूले न्युज फिड पनि मजाले हेर्न सक्नुहुन्छ। अहिले पम्पाज एजुकेसनबाट मात्र पोस्ट भइरहेको छ, यो टिचरहरूले पनि पोस्ट गर्न मिल्ने सुविधा हामीले गरेका छौँ। सरहरूले पोस्ट गर्नुभयो भने यहीँ पनि आउनेछ है। यसरी चाहिँ तपाईँहरूले यो एप्लिकेसन चाहिँ चलाउन सक्नुहुन्छ। र तपाईँहरूले करेन्ट अफेयर्समा गएर करेन्ट अफेयर्स, तपाईँहरूलाई कुनै यो हाम्रोमा चाहिँ केही अफरहरू छ भने अफरहरू हेर्न मिल्छ होइन। त्यसै गरी नोटिसहरू, ट्युटोरियल, यो ट्युटोरियल भिडियोहरू पनि यही ट्युटोरियलमा गएर तपाईँहरूले एप्लिकेसन कसरी चलाउने, डाउनलोड कसरी गर्ने, प्रिन्ट गर्ने कसरी गर्ने भनेर यहाँ थुप्रै हामीले राखेका हुन्छौँ। यो हामीले बनाउने क्रममै छौँ, यहाँ चाहिँ आएर बस्छ। तपाईँहरूले यहाँ ओभरअल ट्युटोरियल भन्ने एउटा पाउनु होला रे, एप आइफोनमा कस्तो चलाउने भनेर यसो थुप्रै हामीले क्रमशः राख्नेछौँ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र भ्याकेन्सी आएका भ्याकेन्सीहरूको चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आज 20 गते हो, तर 19 गते हिजोसम्म मात्र डेट रहेको रहेछ, त्यही भएर यहाँ खरिदारको चाहिँ के भयो, एक्सपायर भनेर देखाइसकेको छ। यहाँ कुन लिएर अफरदेखि लिएर नोटिसहरू पनि राखिदिएका छौँ। यही कुरा हो साथीहरू। अरू केही जानकारी लिन मन छ भने हाम्रो पम्पाज एजुकेसनको हेल्पलाइन नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ। त्योभन्दा पनि राम्रो बेलुका 5 बजीदेखि 6 बजीसम्म टेक्निकल सपोर्ट हुन्छ। यो जुम आइडी पासवर्ड दिएका हुन्छौँ, त्यो जुम आइडी पासवर्डमा पनि आएर हेर्न सक्नुहुन्छ। हामी अहिले काठमाडौँ बागबजारमा छौँ। हाम्रो रिभ्यू पनि दिनुहोला साथीहरू हाम्रो एपलाई होइन। त्यसै गरी हाम्रो फेसबुक पेजहरू छ, सोसल मिडियाहरू छ, Facebook page, YouTube, TikTok, website छ, मोबाइल एप छ, स्टुडेन्ट पोर्टल, सबैमा तपाईँहरू हेर्नुहोला, बुझ्नुहोला होइन। अरू केही जानकारी लिन मन छ भने डाइरेक्ट हामीलाई यो म्यासेजमा क्लिक गरेर हामीलाई चाहिँ एनी प्रब्लम छ भने चाहिँ my app not working भनेर तपाईँहरूले हामीलाई डाइरेक्ट यहीँबाट पनि म्यासेज पठाउन मिल्ने सुविधा दिएको छौँ। सबमिट गरिसकेपछि हाम्रोमा आउँछ है। यसरी चाहिँ तपाईँहरूले हेर्नुहोला र तपाईँहरूलाई क्रमशः रूपमा हामीले धेरै अपडेटहरू ल्याउँदै जानेछौँ। यसबाहेक पनि धेरै फिचरहरू हामीले ल्याउँदै जानेछौँ। एक्जामको हामीले धेरै कामहरू अहिले गरिरहेका छौँ। तपाईँहरूले हेरिन्जेलसम्म आइसकेको हुन्छ। नेगेटिभ मार्किङदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामीले त्यहाँ राखिदिएका हुन्छ। र स्कोरमा गएर, ऱ्याङ्किङमा गएर हेर्नुभयो भने त त्यो एक्जामको चाहिँ टप 5 जनाको चाहिँ कतिजनाले एक्जाम दियो र तपाईँ कति नम्बरमा हुनुहुन्छ र टप 10 मा को को पर्यो भनेर पनि यसरी हेर्ने सुविधा पनि हामीले यसमा ऱ्याङ्किङमा राखिदिएका हुन्छौँ। र सेड्युल हेर्न मन छ भने चाहिँ यो नोटिफिकेसनमा गएर पनि हेर्दा हुन्छ। यदि तपाईँहरूको कहिलेकाहीँ लोड भयो भने चाहिँ एकचोटि के गर्ने, एपलाई फालेर फेरि ओपन गर्नुभयो भने खोलिन्छ है। यो हामी यो बनाउने यो सुरु सुरुको क्रममा हो, यो हामीले आफै डेभलप गरेको हो। त्यही भएर कहिलेकाहीँ तपाईँहरूको एप लोडिङ धेरै भयो भने चाहिँ एकचोटि फालेर फेरि ओपन गर्नुभयो भने देखाउँछ। ल हेर्नुहोस् त, आज 20 गते हो, 2:30 बजे नै तपाईँहरूलाई यो ऊ आइसकेको रहेछ, नोटिस आइसकेको रहेछ। आजको एक्जामको सरी क्लासको सेड्युल पनि यसरी पनि आउँछ एउटा। अर्को भनेको चाहिँ यही लाइभ क्लासमा गएर पनि आफूले क्लासको सेड्युल हेर्न मिल्छ। हेर्नुहोस् त, टेक्निकल सपोर्ट क्लास यसरी देखायो, Ishwar sir, Deepak sir, Ishwar sir, यसरी समय अनुसार देखाउँछ। त्यो एउटा तरिका भयो। अर्को भनेको यो नोटिफिकेसनमा गएर हेर्ने हो। ल हेर्नुहोस् त, नोटिफिकेसनमा गएर आज चैत्र 20 गतेको यो तालिका चाहिँ देखाएको रहेछ।
तपाईहरुलाई एक्जामको पनि लिङ्कहरू पनि राखिदिन्छौँ। भ्यू अल नोटिफिकेसनमा गयो भने तपाईहरुलाई सबै नोटिफिकेसनहरू पहिला पहिलाको हेर्न मिल्छ है। ल यति भन्दै अहिले चाहिँ म बिदा हुन्छु। अरू केही जानकारी लिन मन छ भने हाम्रो टेक्निकल सपोर्टमा पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ साथीहरू। त्यति भन्दै अहिले चाहिँ म बिदा हुन्छु। अरू सानो सानो भिडियोहरू चाहिँ त्यो छुट्टै पनि हामीले राखिदिन्छौँ। यो चाहिँ ओभरअल एप्लिकेसन कसरी चलाउने भन्ने बारेमा चाहिँ मैले सम्पूर्ण जानकारी दिएँ। म एकचोटि यहाँ फेरि रिभ्यू गर्छु। तपाईहरुलाई मैले एप डाउनलोड गर्न पनि सिकाएँ है। त्यसै गरी यो डेस्कटपको लागि student.pampaeducation.com.np/iPhone पनि देखाएँ, लाइभ क्लास जोइन गर्न पनि देखाएँ। रेकर्डेड भिडियो हेर्ने दुईटा तरिका छ, एउटा भनेको चाहिँ लाइभ क्लासमा गएर रेकर्डिङमा गएर हेर्ने हो, अर्को भनेको चाहिँ स्टडीमा गएर यो खरिदारमा गएर जिकेमा गएर टपिक वाइज हेर्ने हो है। यसरी टपिक वाइज हेर्ने हो। यो चाहिँ दुईटा तरिका चाहिँ हामीले तपाईहरुलाई देखायौँ। र कहिलेकाहीँ चाहिँ हामीले यो प्लेलिस्ट नै राखिदिन्छौँ, म्याटेरियलमा गएर पनि राखिदिन्छौँ, त्यो पनि एउटा हो है। यो म्याटेरियलको चाहिँ बिस्तारै यो भिडियोहरू यहाँबाट हट्छ, तपाईहरुले स्टडी कि रेकर्डिङमा गएर हेर्नुपर्छ। हालको लागि चाहिँ एउटा दुईटा भिडियोहरू चाहिँ यहाँ पनि राखिदिएको छ, त्यो हेर्न पाउनुहुन्छ है। रेकर्डिङ पनि भयो, नोट्सहरू पनि त्यही म्याटेरियलमै गएर हेर्ने हो साथीहरू, यो म्याटेरियलमै गएर हेर्ने हो। यो म्याटेरियल्स ह्यान्ड्सआउट पनि भयो। एक्जाम दिन पनि हजुरहरूले जान्नुभयो, एक्जामिनेसन सेसनमा गएर दिने हो। पुरानो पहिला पहिलाको भिडियो हेर्न मन छ भने सरी एक्जाम दिन मन छ भने मोडल टेस्टमा गएर दिने हो, म्याटेरियलमा गएर दिने हो। यहाँ एक्जामिनेसन भन्ने छ, यहाँ क्लिक गरेपछि एक्जाम दिन मिल्छ। गुगल फर्म ओपन हुन्छ र गुगल फर्मबाट एक्जाम दिनुपर्ने हुन्छ। र गुगल फर्म भर्नको लागि आफ्नो जिमेल आइडी चाहिन्छ। आफ्नो जिमेल आइडी भएन भने एक्जाम दिन मिल्दैन। मैले यहाँ चाहिँ मेरो नाम राखेँ, एड्रेस राखेँ काठमाडौँ, मेरो फोन नम्बर राखेँ। मेरो फोन नम्बर तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने मैले यहाँ नम्बर राखिदिएको छु, यो नम्बरको वाट्सएपमा गर्दा हुन्छ 9846776817 है। तपाईँहरूलाई मैले यो नम्बर चाहिँ एकदम अन्तिममा पनि दिएँ, तपाईँहरूलाई केही प्रब्लम भयो भने यही नम्बरमा वाट्सएप गर्दा पनि हुन्छ। यो पम्पाज आइडी थाहा छैन भने केही नराख्दा पनि हुन्छ है, केही फरक पर्दैन। नेक्स्ट गरेपछि यसरी चाहिँ तपाईँहरूले नासुको सेट 3 भदौ 29 गते लिएको एक्जाम रहेछ, यसरी पनि तपाईँहरूले एक्जाम दिन मिल्छ। हेर्नुहोस् त, यसरी पनि तपाईँहरूले एक्जाम दिन मिल्छ है त। ल यो पनि बुझ्नु होला, यसरी चाहिँ तपाईँहरूले एक्जाम दिन मिल्छ। र लास्टमा चाहिँ तपाईँहरूले सबमिट गरेपछि तपाईँहरूले आफ्नो मार्क्स आफैले पनि हेर्न मिल्छ। भ्यू स्कोरमा क्लिक गर्नुभयो भने मैले 6वटा मिलाएको रहेछु, सरी 96 फुल मार्क्समा 6 मार्क्स आएको रहेछ। कुन कुन राइट छ कुन कुन रङ छ भनेर पनि देखाउँछ। यसरी पनि तपाईँहरूले एक्जाम दिन मिल्यो। अर्को भनेको चाहिँ यो लाइभ क्लास अथवा मोडल टेस्टमा पनि गएर हेर्न दिन मिल्छ। र एक्जामको पनि मैले सिकाएँ है। र लाइभ एक्जाम पनि भयो, नोटिफिकेसन र नोटिस पनि भयो साथीहरू। सिलेबस र पास क्वेसन्सको चाहिँ अहिले हालको लागि हामीले राखेको छैनौँ। म्याटेरियलमा गएर सिलेबसमा पनि हेर्न सक्नुहुन्छ यहाँ, र पास क्वेसन्स पनि छ, त्यो पनि हामीले राखिदिन्छौँ, त्योबाट हेर्न सक्नुहुन्छ। र न्युज फिडहरू त भइ नै हाल्यो होइन। न्युज फिडहरू भनेको जस्ट होममा गएर तपाईँले तल तल एक्स्ट्रा कुराहरू चाहिँ हामीले यहाँ राखिदिरहेको हुन्छ, त्यो पनि हेर्न पाउनुभयो। यसरी चाहिँ मैले तपाईँहरूलाई सम्पूर्ण कुराहरू क्लियरली भनिदिएको छु। यदि बुझ्नु भएन भने फेरि एकचोटि रिपिट गरेर हेर्नु होला, मैले अलिकति छिटो पनि गरेको हुन सक्छु। यसबाहेक तपाईँहरूले आफैले पनि एक्सप्लोर गर्नु होला। कहिलेकाहीँ एउटा दुईवटा प्रब्लम आयो भने त्यसलाई हामीले सल्भ गरिहाल्छौँ। यो टेक्निकल पार्टमा चाहिँ कहिलेकाहीँ प्रब्लम भइ नै हाल्छ, कहिले सर्भरको प्रब्लम, कहिले डाटाबेसको प्रब्लम, कहिले इन्टरनेटको प्रब्लम भएर पनि त्यस्तो हुनसक्छ। त्यस्तो पऱ्यो भने धैर्य अनुसार तपाईँले यो नोटिफिकेसनमा गएर नोटिस हेर्नु होला। कहिलेकाहीँ क्लास नहुन सक्छ, क्लास तपाईँहरूले भएको पनि थाहा नपाएको हुनसक्छ, अथवा तपाईँहरूलाई हुन्छ जस्तो लाग्छ तर नभएको पनि हुनसक्छ। त्यही भएर नोटिस चाहिँ क्लियरली हेर्नु होला। नोटिफिकेसनमा चाहिँ हामीले अपडेट दिइरहन्छौँ, कहिलेकाहीँ क्लास भएन भने पनि यहीँबाट नोटिस हामीले तपाईँहरूलाई दिन्छौँ। त्यही भएर यो नोटिस चाहिँ मोस्ट इम्पोर्टेन्ट र तपाईँहरूले यहाँ नोटिफिकेसन मोस्ट इम्पोर्टेन्ट र नोटिसमा पनि हामीले राखिदिरहेको हुन्छौँ है। सम्पूर्ण नोटिसहरू चाहिँ यसरी चाहिँ राखिदिन्छ। हेर्नुहोस् त कहिले हामीले नोटिस राख्यौँ, जस्तो एक्जामको पनि हामीले लिङ्कहरू पनि यहीँबाट पनि राखिदिन्छौँ, यहीँबाट पनि तपाईँहरूलाई सजिलो हुन्छ भनेर राखिदिएका हुन्छ। यो पनि हेर्नु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। तपाईँहरूले हाम्रो पम्पाज एजुकेसनको फेसबुक पेज, युट्युब होइन, टिकटकहरूमा पनि अपडेट रहिरहनु होला। हामीले त्यहाँ पनि एजुकेसनल कन्टेन्टहरू राख्छौँ र पम्पाज एजुकेसनको एपलाई पनि फुल्ली रूपमा फङ्सनेबल हामीले राम्रो बनाउँदै गइरहेका छौँ, अझै राम्रो बनाउनेछौँ। तपाईँहरूको साथ सपोर्ट मिल्यो भने अझै हामीले राम्रो गर्दै जानेछौँ। त्यति भन्दै अहिले चाहिँ म बिदा हुन्छु। अन्य जानकारी हामी टेक्निकल सपोर्टमा जोडिन्छौँ, सानो सानो क्लिपहरू पनि हामीले राखेका हुन्छौँ, त्यो हेर्दा पनि हुन्छ भन्दै अहिले म बिदा हुन्छु। सबैजनालाई धन्यवाद।